सिसिबिआई फर्म भरेपछि अब तपाईले कुर्नुपर्ने हुन्छ फाइनल फ्लाइट र प्रपोजल फ्लाइट दुवै कसरी हेर्ने त भनेर जान्नुभएकोलाई त ठिकै छ, नजान्नुभएकोलाई सिकाउन गइरहेको छु। पहिलो सुरुमा तपाईँ गुगल वा क्रोममा जानुहोस्। म चाहिँ गुगलमा गर्छु। गुगलमा गएपछि www.epsnepalnepal.gov.np मा सर्च गर्नुहोस् सबैजनाले। अनि सबैजनाले सर्च गरिसकेपछि तपाईँ यो यस्तो प्रकारको वेबसाइट खुल्छ, इपिएस शाखा कोरियाको। अनि त्यसपछि तपाईँले के हेर्ने भनेपछि फाइनल सेड्युलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ प्रपोजल फ्लाइटको लागि यो हेर्ने र अर्को पनि यस्तै यस्तै सेड्युलहरू आउँछ, तालिकाहरू आउँछ र कहिलेको भनी आउँछ, त्यसमा क्लिक गर्नुहोला। यसमा आइसकेपछि तपाईँले प्रपोजल फ्लाइट हेर्नको लागि यसमा क्लिक गर्नुहोला। डिसेम्बरको हेर्ने भए डिसेम्बर 22, 2024 को 4:17 आएको छ। यसमा हेर्नको लागि क्लिक गर्नुहोला र तपाईँले एग्री वा मेनुको कसको हेर्ने हो त भनेर मेनुको भनेपछि मेनुमा चेप्नुहोला र एग्रीको हुनुहुन्छ भने एग्रीमा च्याप्नुहोला। डाउनलोड गर्नुहोला, पिडिएफ डाउनलोड गर्नुपर्छ। र यसरी अब खुल्न लागि गइरहेको छ। पिडिएफ वा पिडिएफमा हेऱ्यो भने हुन्छ, यसमा हेऱ्यो भने हुन्छ। र यसरी माथि लेखेको हुन्छ, के लेखेको छ, एचआरडी सर्भिस कोरियाबाट उत्पादनमूलक म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको यस्तो लेखेको हुन्छ। र तपाईँले अब आफ्नो नामहरू यहाँ लेखेको हुन्छ, डेट अफ बर्थहरू लेखेको हुन्छ, नामहरू लेखेको हुन्छ र यसरी हेर्नुपर्ने हुन्छ। सबैजनाले देखिन्छ यसरी नामहरू, आफ्नो नामहरू कहाँ छ खोजेर परेको छ कि छैन प्रपोजल फ्लाइटको लागि यसरी हेर्न सकिन्छ। त्यसपछि गएर हाम्रो video like, comment, share, subscribe गर्नु नभुल्नुहोला। ओके बाई, अर्को नेक्स्ट भिडियोको लागि सब्सक्राइब गर्नु होला।